कर्जा लिनु भएको छ नि अहिले, उहाँहरूलाई यो कर्जा तपाईँहरू यसो एक दुईवटा कुरा छन्, तपाईँहरूले सुनिदिनु होला ध्यान दिएर होइन। यो कर्जा चाहिँ नेपाल सरकारले विशुद्ध के अरे सहकारी संस्थाहरू मार्फत परिचालन गरेको कर्जा हो। यो के अरे युवा तथा साना व्यवसायी स्वरोजगार कोष भनेर 2065 सालमा डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा स्थापित भएको कोष हो। त्यहाँदेखि हामीले निरन्तर रूपमा ब्याङ्क वित्तीय संस्था र सहकारीहरू मार्फत मात्रै यो कर्जा पाइन्छ। तपाईँहरू डाइरेक्ट कोषमा जानुभयो भने डाइरेक्ट व्यक्तिलाई यो हामीले अहिलेसम्म दिने गरेका छैन, नेपाल सरकारले दिन अनुमति पनि दिएको छैन। तपाईँहरू लक्की हुनुहुन्छ, यो अहिले अब यो मिटर ब्याजी 36%सम्म चलाइराखेका छन् मान्छेहरूले पैसा, तर तपाईँहरूलाई यो 8%मा पाउँदै हुनुहुन्छ। जति होस् थोरै भए पनि तपाईँहरूलाई अलिकति टेवा मिल्छ, व्यवसायमा प्रवर्धन हुन्छ भनेर यो संस्थाले पहल गरेको थियो। र यो संस्थामा हाम्रो राजु सरसँग अलि अगाडिदेखि नै एउटा सम्पर्क चिनजान भएकोले उहाँलाई मैले सुरुदेखि नै गाइड गर्दै आएर यो संस्थाले 50 लाख रुपियाँ लिन सफल भयो। र पहिलो चरणमा हामीले 25 लाख दियौँ, त्यो लगानी भएर यो दोस्रो चरणमा फेरि उहाँले 25 लाख गरेर 50 लाख रुपियाँ निकासा भइसकेको छ। त्यो पछिल्लो 25 लाख मध्येको यहाँहरूले पाउँदै हुनुहुन्छ। त्यसमा नेपाल सरकारले दिने, यसमा के अरे नेपाल सरकारले बिमा गर्दै हुन्छ है, तपाईँहरूको जसले लिनुभएको छ नेपाल सरकारले निःशुल्क रूपमा यसको प्रिमियम तिर्दिएर 3 वर्षको लागि तपाईँहरूको व्यवसायको पनि र व्यक्तिको पनि जति कर्जा लिनुभएको छ त्यति बराबरको बिमा गर्दै हुन्छ। तपाईँहरूलाई केही भयो भने यसको अवधि 3 वर्षको हुन्छ र 3 वर्षभित्र तपाईँहरूलाई केही भयो भने त्यो बिमा बापत त्यसको त्यो आफूले लिए बराबरको क्षतिपूर्ति पाउनुहुन्छ। व्यवसाय क्षति भयो भने पाइन्छ, व्यक्तिलाई केही भयो तल अङ्गभङ्ग भयो भने पनि त्यो रकम लिए बराबरको क्षतिपूर्ति चाहिँ नेपाल सरकारले उपलब्ध गराउँछ र त्यो पैसा सबै कोषले तिर्छ बिमाको प्रिमियम बापतको। तपाईँहरूले यो पैसा हामीले सहकारी संस्थालाई 4%मा दिन्छौँ र तपाईँहरूलाई सहकारीले 8%मा लगानी गर्छ। 4% चाहिँ सहकारी संस्थालाई मार्जिनको रूपमा यो व्यवस्था गरेको छ। यहाँहरूले यसमा कुनै सेवा शुल्क पनि लाग्दैन, जति पैसा उ भएको हो तपाईँहरूले त्यति नै पाउनुहुन्छ। एउटा बिमाको कुरामा। अनि नियमित रूपमा तिर्नुपर्छ तपाईँहरूले। यो तपाईँहरूले मासिक रूपमा सहकारी संस्थाले दिएको सेड्युल अनुसार यो कर्जा नियमित रूपमा तिर्नुभयो भने तपाईँले तिरेको ब्याजको पनि 60% फिर्ता हुन्छ। फेरि पछि तपाईँहरूले जस्तो 8%ले अहिले लिएर जति पैसा जति ब्याज तिर्नु भएको हुन्छ सहकारीमा, सहकारीले रेकर्ड राखेको हुन्छ। मानौँ तपाईँले 1 लाख रुपियाँ लिनुभएको छ, तपाईँले 3 वर्षसम्म त्यो 8%को दरले 20,000 रुपियाँ ब्याज तिर्नु भएको रहेछ भने त्यसको 60% भनेको 12-13 हजार जति रुपियाँ तपाईँहरूलाई नै रिटर्न आउँछ है, फेरि तपाईँहरूकै खातामा आउँछ यो पछि तर यसको लागि चाहिँ तपाईँहरूले नियमित तिरेको हुनुपर्छ। अनियमित भयो भने चाहिँ त्यो उसले दिँदैन, कोषले दिँदैन। तपाईँहरूले मासिक रूपमा नियमित रूपमा सहकारीको सेड्युल अनुसार चाहिँ तिरेको हुनुपर्छ। त्यो तिरेको स्टेटमेन्ट चाहिँ कोषले माग्छ पछि। तपाईँहरूले नियमित तिरेको देखियो भने त्यसको 60% ब्याज भनेको यो तपाईँहरूलाई जम्मा 3% मात्रै ब्याज लाग्छ अन्तिममा, यो ब्याज पनि रिटर्न हुन्छ नियमित तिर्नुभयो भने। तर अनियमित जस्तो एउटा किस्ता मासिक तिर्नुभयो, अर्को किस्ता गएर 3-4 महिनापछि तिर्नुभयो भने चाहिँ त्यस्तो अनियमित गर्नेहरूलाई चाहिँ यो पैसा फेरि रिटर्न हुँदैन ब्याज चाहिँ। र तपाईँहरूलाई फेरि अब पैसा लगेर तिर्नु भएन नियमित रूपमा भने चाहिँ फेरि कारवाही पनि हुन्छ। यो वडा कार्यालयबाट दिने सेवा सुविधाहरू रोक्कादेखि लिएर घर जग्गा के के विवरण छ त्यो सबै रोक्का गरेर भए पनि पैसा चाहिँ असुल गर्छ फेरि राज्यले। तर त्यहाँसम्म अब हामी के अरे पुग्नु पर्दैन होला भन्ने लाग्छ। तपाईँहरू इमान्दार हुनुहुन्छ, व्यवसाय गरेर राम्रोसँग तिर्नु होला यो कर्जा। यसमा सुविधै सुविधा छ। तपाईँहरूलाई एउटा बिमा गरिदिएकै छ, क्षति भयो भने बिमा राज्यले बिमा दिइहाल्छ, बिमा तपाईँहरूले उसबाट काटिँदैन, अनि सेवा शुल्क पनि लागेन। प्लस यसमा चाहिँ अब तपाईँलाई नियमित तिर्दाखेरि ब्याज तिरेको ब्याज पनि फिर्ता हुने भनेपछि लगभग यो सापट्टि चलाए जस्तो पैसा हो है। तपाईँहरूलाई धेरै सुविधा छ यो सहकारीले। अब जसले पाउनु भएको छ तपाईँहरू लक्की हुनुहुन्छ, किनभने 3%मा पैसा चलाउन पाउँदै हुनुहुन्छ 3 वर्षको लागि। तपाईँहरूलाई व्यवसाय राम्रोसँग गरेर यो कर्जा चाहिँ नियमित रूपमा तिर्नु होला। अरू त्यस्तो बरु केही अरू जिज्ञासाहरू भए, केही जान्न मन लाग्यो, अब म मेरो नम्बर राखेर तपाईँहरूले जुनसुकै बेला सोध्न पनि सक्नुहुन्छ, अथवा सहकारीमा पनि तपाईँ सरहरूलाई पनि धेरै कुरा थाहा छ, संस्थाले पनि तपाईँहरूलाई भनिहाल्नुहुन्छ। र व्यवसाय राम्रो गर्नु होला यही भन्दै यो 2080 सालको फेरि पुनः शुभकामना दिँदै यहाँहरूमाझ बिदा हुन्छु। नमस्कार।